राज संस्थापट्टिको व्यक्तिगत आस्था चाहिँ जनतामा रहेछ। राजाकामा अनएक्सपेक्टेड भिड आयो भन्ने होइन, यो एक प्रकारको क्रान्ति नै हो नि।
क्रान्ति त हुने होइन कोही।
शीतल निवासमा गएको भिड र निर्मल निवासमा गएको भिड, त्यसले जनताको झुकाव कतापट्टि छ। अब राजाले एउटा वक्तव्य दिन जरुरी छ। अगर कसैमाथि विश्वास छ भनेदेखि राज संस्थामा चाहिँ जनतालाई चाहिँ आस्था रहेछ भन्ने देखिन्छ। राणाहरूले पनि 104 वर्षसम्म राज संस्थालाई हटाएर राज्य गर्न सके, हिम्मत गरेन।
हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, मेरो आइदिनु भएकोमा धन्यवाद छ।
अहिले राजाको नाममा विभिन्न किसिमका यहाँ तपाईँको सडक आन्दोलनहरू भएका छन्। 25 गते फागुनको दिन उहाँले जुन किसिमको स्वागत पाउनुभयो त्रिभुवन एयरपोर्टमा, त्यो स्वागत अनुसारको अरू जति पनि सडकमा आन्दोलन भए, के अरे शक्ति प्रदर्शन भयो, त्यसमा त्यसको अनुपातमा धेरै कम आएको छ। त्यसले के देखाउँछ भने राजाको व्यक्तिगत या राज संस्थापट्टिको व्यक्तिगत आस्था चाहिँ जनतामा रहेछ भन्ने देखाएको छ। कसैले अरू पार्टीले राजा ल्याउँदैमा त्यसलाई चाहिँ समर्थन गरेको छैन भन्ने त्यो कुरा देखाउँछ। राजाकामा अनएक्सपेक्टेड भिड आयो, त्यो त गराउन खोज्दैछन्, अहिले त्यसैको त चर्चा छ। अब राजाले एउटा वक्तव्य दिन जरुरी छ। त्यसले के देखाउँछ भने अगर कसैमाथि विश्वास छ भनेदेखि राजेन्द्र लिङ्गदेन, हाम्रो नवराज सुवेदी, दुर्गा प्रसाई, हाम्रो विष्टजी या अरू जति पनि हिन्दूवादी छन्, जगमानजी बाहेक राज संस्थामा चाहिँ जनतालाई चाहिँ आस्था रहेछ भन्ने देखिन्छ। अब त्यो परिप्रेक्ष्यमा राजाले, मैले अरू च्यानलमा पनि भन्ने गरेको छु, राजाले आफ्नो उपयोगिता देखाउनु पर्यो। केमा देखाउनु पर्यो भनेदेखि अहिले देश हाम्रो टुक्रा टुक्रा भएको छ, जातिगत हिसाबले, आस्थाको हिसाबले, भूगोलको हिसाबले। म किन भूगोल भन्छु भन्नाले यहाँ पहाडे र मधेसीको पनि कुरा आउँछ, त्यसैले मैले भूगोल भन्ने कुराको। राज संस्थाले 250 वर्षसम्म यो देशलाई एउटा सूत्रमा बाँधेर राखेको थियो। यो 25, 2200, 2400 राज्यहरू सङ्गठित गरेर गरेको देश हो नेपाल हाम्रो। राणाहरूले पनि 104 वर्षसम्म राज संस्थालाई हटाएर राज्य गर्न सके, हिम्मत गरेन। किनभने त्यो जोडिएका जुन टुक्राहरू थिए, साना साना राज्यहरू थिए, तिनीहरू फेरि टुक्रिन्छन् भन्ने डर राणाहरूलाई थियो। आज नेपाल ठ्याक्कै त्यस स्टेजमा पुगेको छ। यो 12 बुँदेले हाम्रो देशलाई जातिगत आस्था र भूगोलमा बाँडिदिएको छ। त्यसलाई राज संस्थाले एक सूत्रमा बाँध्नको लागि एउटै सूत्र हो, त्यो हो हाम्रो सभ्यता, आस्था र हाम्रो संस्कृति। त्यसले भूगोल पनि भन्दैन, जाति पनि भन्दैन, कुनै धर्म पनि भन्दैन। 250 वर्षसम्म त्यसैको जगेर्ना गरेको हुनाले यहाँ राज संस्था रहेको हो। अब राजाले एउटा, राजा ज्ञानेन्द्रले पर्सनली म उहाँलाई अनुरोध गर्छु, देशलाई एक सूत्रमा बाँध्नको लागि यहाँको सभ्यता, संस्कृति र आस्थालाई कायम राख्नको लागि म तयार छु, योगदान दिन तयार छु। अब युवा अगाडि बढ र देशलाई यो तिनवटा सूत्रले बाँधेर एक ठाउँमा लिएर आयो भनेर भने देशले विकास पनि गर्छ, यहाँ शान्ति पनि हुन्छ, स्थिरता पनि हुन्छ भनेर त्यस किसिमको वक्तव्य आयो भने त्यसपछि यो हाउस जुन चाहिँ छ 275 जनाको जुन हाउस छ, हाम्रो प्रतिनिधि सभा जुन चाहिँ छ, तिनीहरूलाई एउटा राष्ट्रिय सरकार गठन गर्नलाई चाहिँ प्रेरणा हुन्छ। त्यो प्रेरणा भयो भने अहिले जुन चिजको लागि शेरबहादुरजी र ओलीजीको जुन गठबन्धन भएको हो, संविधान संशोधन, सुशासन अनि आर्थिक विचलनलाई रोक्नको लागि र 75 लाख जनताको जुन पैसा लुटिएको छ त्यसलाई ल्याउनको लागि विदेशीहरूको पनि सहयोग हुन्छ र हामीले त्यो पैसा ल्याउन सक्छौँ। त्यो चाहिँ बडा इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। किन होइन, यो एक प्रकारको क्रान्ति नै हो नि।
भोलि क्रान्ति त हुने होइन कोही?
तपाईँले कहिले एउटा चिज ध्यान दिनुभएको छ झाजी, जब दसैँको टिका लाउनलाई ती सँगसँगै छ नि शीतल निवास र निर्मल निवास त हो कि होइन? मान्छेले के कम्पेयर गर्छ? शीतल निवासमा गएको भिड र निर्मल निवासमा गएको भिड, त्यसले जनताको झुकाव कतापट्टि छ या राष्ट्रपतिलाई चाहिँ प्रायोरिटी दिएको छ कि प्राथमिकता दिएको छ कि त्यहाँ विश्वास छ कि राज संस्थामा विश्वास छ भन्ने एउटा ब्यारोमिटर चाहिँ हो, यो कसी चाहिँ हो अघि। किनभने यो फागुन 25 गतेदेखि अहिलेसम्म जतिवटा सडकमा आन्दोलन भए या प्रदर्शन भए भनौँ न, आन्दोलन पनि नभएको प्रदर्शन भए, त्यसको फाइनल रिजल्ट चाहिँ भोलि त्यहाँ कस्तो भिड आउँछ त्यसले फेरि युवाहरूलाई अगाडि बढाउँछ भन्ने मेरो चाहिँ आफ्नो आकलन हो र त्यसको फाइदा राजाले पनि लिनुपर्छ, राज संस्थाले पनि लिनुपर्छ र त्यस किसिमको युवालाई अगाडि सारेर त्यो व्यवस्था त्यस किसिमको वक्तव्य दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अरूको के छ त्यो चाहिँ मलाई थाहा छैन।
अब हाम्रो यो स्वदेशी राजनीतिमा आउँ होइन श्याम दाइ, यो हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले यो व्यवस्था नै यस्तै हो, यसमा कसैको पनि बहुमत उहाँको पहिला पनि यस्तै बोल्दै हुनुहुन्थ्यो, बहुमत आउँदैन भन्नुभयो। अनि उहाँकै पार्टीको महामन्त्री गगन थापाजीले चाहिँ निराश हुनुपर्ने अवस्था छैन, सब हरेक कुराको चाहिँ उपचार हुन्छ, हरेक समस्याको समाधान हुन्छ भन्ने एकातिर कुरा गरेछ भने अर्कोतिर यो नागरिक उन्मुक्ति पार्टीले समर्थन सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छ र यो त्यही फिर्तालाई चाहिँ नेकपा एमालेका महासचिव हुनुहुन्छ उहाँ रघुवीर महासेठजीले चाहिँ यो नेकपा माओवादीले यो गठबन्धन अहिलेको एमाले र कङ्ग्रेस गठबन्धन टुटाउनुको लागि चाहिँ यो षड्यन्त्र गरिरहेछ भन्ने आरोप लागेको छ। यसै सिलसिलामा राष्ट्रपतिज्यूकोमा हाम्रो यो माओवादीका अध्यक्ष प्रचण्डजी र शेरबहादुरजीको पनि मिटिङ भेटघाट भएको भन्ने छ। यसलाई कसरी हामीले एनालाइसिस गर्ने?
पहिले त शेरबहादुरजीको भनाइबाट हामी सुरु गरौँ। यो व्यवस्था आएको 18-19 वर्ष भइसक्यो झाजी, है 18-19 वर्षको उहाँले आफ्नो लाचारी व्यक्त गरेको हो। भनेको मतलब यो व्यवस्था यसरी नै चल्छ, तपाईँले हामीलाई चाहिँ मलाई चाहिँ साथ दिनुहोस् भनेर उहाँले आफ्नो केन्द्रीय कमिटीमा भनेको चिज हो नि। भनेपछि उहाँ पनि एउटा चिज चाहिँ के स्वीकार गर्नुहुन्छ भने यो व्यवस्थाले राजनीति स्थिरता ल्याउँदैन, किनभने गठबन्धन नभइकन हुँदैन भन्ने कुरा गरेको। जहाँसम्म गगन थापाको कुरा छ, गगन थापा एउटा अपकमिङ नेता हुन्, यङ हुन्, उनको अझ पनि राजनीतिक क्यारियर छ। उनले के भन्न खोजेको मैले बुझिनँ कि हामीहरूले जुन विश्लेषण गरेको छ त्यसलाई नपत्याउनु भन्नुभएको छ। यहाँ काम भएको छ भने, काम भएको छ भने के भएको छ? सडक बनेको छ भने अहिलेको बर्सातमा त्यसमा गाडी हिँड्छ। यहाँ हस्पिटल बनेको छ भनेदेखि दबाई गर्न बाहिर जानुपर्छ। यहाँ स्कुल राम्रो छ भनौँ भनेदेखि मान्छे बाहिर गएर पढ्छन्। आजको पेपरमा थियो एक महिनामा 1,10,000 स्टुडेन्टले चाहिँ नो अब्जेक्सन लेटर लिएको रहेछ। अनि के चाहिँ राम्रो हो? यहाँ 75 लाखको चाहिँ सहकारीले चाहिँ बचतकर्ताको पैसा खाइदिएको छ, त्यो पार्टीहरूकै then हो त्यो। अघि दुध किसानको दुध खाइसक्यो, दुधको पैसा तिर्न सकेका छैन। यसपालि उखु किसानको पोहोर सालको अनुदान दिन बाँकी छ, दिएको छैन, यसपालि पनि अनुदान काटेको छ। त्यसमा शेखरले भनेका छन् कि 70 रुपियाँ पर क्विन्टल रहेछ, हेर्नुहोस् अनुदान 70 रुपियाँ पर क्विन्टल अगर हो भनेदेखि यो 1.5 अरबको हाराहारी हुँदो रहेछ। 1.5 अरब चाहिँ अनुदान दिन नसक्ने र त्यसको फाइदा त अनुदान दिएपछि कसलाई सस्तो भयो भनेपछि उखु मिललाई सस्तो भयो नि त, उसले 70 रुपियाँ कम दिनु पर्यो। त्यस्तो अनुदान दिँदाखेरि पनि कृषकले चाहिँ फुल पेमेन्ट पाउँदो रहेछ, उसले चिनी बेचिसक्यो, त्यसमाथि उसले तिरेको, उसले खपत गरेको बिजुलीको पैसा पनि मिना हुँदो रहेछ। योभन्दा लाजमर्दो स्थिति के छ? यसको चाहिँ के जवाब दिन्छन् गगन थापाले? यसलाई सडक भन्छन्। 30 खरब हामीलाई ऋण लगाएर त्यही सडकमा गरेको छ भनेको छ। हाम्रो हस्पिटलहरूमा तपाईँले चाहिँ पैसै तिर्न सक्नुहुन्न, स्कुलहरू बन्द हुँदैछन् स्टुडेन्ट नभएर, मान्छेको जेनेरेसन नै यहाँ अगाडि बढ्न सकेको छैन। त्यस्तो अवस्थामा यी दुइटैको लाचारी हो। अब हामीहरूले सिरियसली सोच्नु के पर्छ भने यो व्यवस्थाले अब देश धान्न सक्दैन। उहाँहरूकै दुईटा प्रमिनेन्ट नेताहरूकोबाट सुनेको हो नि, एउटा सभापति एउटा महासचिव, होइन? त्यो भएको हुनाले यसमा चेन्ज आउनुपर्छ भन्ने कुरा चाहिँ जुन शेखरले भनिराखेको छ त्यो सही कुरा हो। यहाँ चेन्जको वातावरण भएको हुनाले यी साना पार्टीहरूले पनि अब छोड्दैछन्। सुरु त कहीँ न कहीँबाट त हुनु पर्यो नि, सानै दुलोले ठुलो जहाज डुब्छ हेर्नुहोस् अघि त उनीहरूले छोडिसकेर अब के अरे हाम्रो उसले पनि भन्नुभयो, महासेठले पनि होइन कि यो चाहिँ पार्टी फोडेर चाहिँ गठबन्धन तोड्न खोज्यो, यो सही कुरा भनेको छ।
हजुर
ठ्याक्कै मिल्ने कुरा चाहिँ के भएको छ भने राष्ट्रपति र शेरबहादुरजी र प्रचण्डजीको मिटिङ भएको छ अरे भनेपछि चेन्जको वातावरण चाहिँ भएको छ, त्यति चाहिँ हामीले बुझ्नुपर्छ।
श्याम दा, यो धेरै दिनदेखि टाउको दुखाइको विषय भइराखेको यो जुन यो कर्मचारीको कुलिङ पिरियडको जुन विधेयकमा पारित विधेयकमा छेडखानी भएको छ नि, यस सम्बन्धमा चाहिँ अब मोटामोटी हिजो 5वटा दलका सचेतक र प्रमुख सचेतकहरूको मिटिङले चाहिँ एउटा कमिटी, छानबिन कमिटी बनाउने भन्ने निर्णय गरेको छ, तर हेड त तोकिएको छैन, सम्बन्धित पार्टीले नाम सिफारिस गरे। यसलाई यो निकै टाउको दुखाइको विषय, यसलाई कसरी लिने?
यो यिनीहरूले ढाकछोप गरेका छ अघि, यो बडा खतरनाक कुरा छ। यहाँ चार्ल्स शोभराजले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हात्ती नै छिर्छ भन्थ्यो, यहाँ त देशै बेचेको पनि कानुन आयो भने त्यो पनि छिर्ने रहेछ भन्ने एउटा चाहिँ डरमर्दो सिचुएसन हो। तपाईँलाई नै भनेको जस्तो लाग्छ, यहाँ 50 लाखभन्दा बेसी भारतीय छन्, बङ्गलादेशी छन्, रोहिङ्ग्या छन्, विदेशी छन्। अब एउटा नयाँ यिनीहरूलाई पनि तपाईँको चाहिँ भोटर लिस्टमा नागरिकता दिने एउटा कुनै कानुन बनाएर जनतालाई चाहिँ एउटा आँखामा छारो हालेर उनीहरूलाई दिने नयाँ कट अफ डेट या यति वर्षसम्म बसेकोलाई अब फाइनल, यो त किनभने समस्या भनेर त मधेसी पार्टीहरू त भनिराखेकै छन्, त्यो गरिदियो भनेदेखि नेपालले लालु प्रसाद या नीतिश कुमार या केजरीवाल चाहिँ प्राइम मिनिस्टर पाउँछ, त्यसको चाहिँ मलाई डर छ। यो बडा खतरनाक चिज हो।
श्याम दा, एउटा इन्ट्रेस्टिङ यो पोलिटिक्समै अस्ति सुप्रिम कोर्टले चाहिँ तपाईँको इन्टरिम आदेश दिएर त्रिवीमा लागेको यो रेक्टर, भिसी र रेजिस्ट्रारको कक्षमा लागेको ताला तोड्नु भन्यो, अनि त्यो पार्ट टाइम टिचर्सहरूले चाहिँ आफैले ताला पनि खोलिदियो। तर एउटा अर्को नाटक के डेभलप भयो भने माओवादी समर्थित चाहिँ जुन अखिल क्रान्तिकारी भन्ने स्टुडेन्ट विङ छ, त्यसले अहिले चाहिँ म्यानुअलले के भनेछ भने त्रिवीका पदाधिकारीहरू आफ्नो कार्यकक्षमा नआउनु रोक भनेर उनीहरूले 10 देखि 5 सम्म धर्ना कस्ने गरेको छ। के भएको
होइन, यो देश भद्रगोल भयो भन्ने कुरा यसको जवाब त गगन थापाले दिनु पर्यो नि। हामीले आम विश्लेषकहरू, सबै विश्लेषकहरूले यसको विरोध गरिराखेका छन्। त्यो नपत्याउनु भनेर गगन थापा भन्दै हुनुहुन्छ। त्यो नपत्याउने हो भनेदेखि त यस्तै अराजकता हुन्छ त्रिभुवन युनिभर्सिटीको जस्तै है। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा यो जुन 52 जनाको चाहिँ जुन पुनर्बहाली गरिदियो, संवैधानिक रूपमा गर्यो, त्यसमा सबैभन्दा खतरनाक चिज चाहिँ अध्यादेशलाई मानिदिएको छ, वैधता दियो नि त।
संवैधानिक
जबकि त्यो हाउसलाई डिजल्भ गरिदिँदाखेरि अध्यादेश आएको होला मेरो विचारमा, तर त्यो त पुनर्स्थापित भयो नि त। त्यो शेरबहादुरको सरकारले, यो प्रचण्डको सरकारले त्यसलाई किन तपाईँको चाहिँ संवैधानिक समितिमा राखेन, किन फेरि त्यो समिति बसेन?
यो त संविधानको त मतलबै भएन नि, यिनीहरूलाई संविधानै लाग्दैन, त्यसैले त संविधान छैन भन्दैछु त। अबको आउने सरकार झन् निरङ्कुश हुन्छ। त्यसले जे गरे पनि तपाईँको चाहिँ अध्यादेशबाट जे गरे पनि त्यसलाई चाहिँ सर्वोच्चले र हाम्रो अदालतले चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गरिदिने हो। त्यसपछि त देश त सिधै हो नि। त्यसपछि हामीले नेपाल भन्न पाउँछौँ कि पाउँदैन, डरलाग्दो चिज चाहिँ त्यो हो।
श्याम दाइ, अब म अर्को विषयमा जम्प गर्नु खोजेँ। यो नेपालको गएकोमा विकास खर्च चाहिँ 46% मात्र रहेछ। यो तपाईँको हिसाबमा यो रेसियो चाहिँ यो बढ्या हो कि घट्या हो कि यो उँधोमा लायो हो कि अधो लायो हो, त्यो पनि भनिदिनुहोस्। अर्को एउटा गभर्मेन्टले के अहिले कानुन पास गरेको छ भने आगामी साउन 1 गतेदेखि अब कर्मचारीहरूलाई चाहिँ पर्मानेन्टली पेन्सन नदिने, कन्ट्रिब्युटमा योगदानमा आधारित पेन्सन सिस्टम चाहिँ ल्याएको छ। यो के हामी के आर्थिक सुधारको बाटोतिर गएको हो?
म त्यो चिज मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भने तपाईँले इन्सेन्टिभ त दिनै पर्छ नि। प्रोत्साहन त नगरिकन तपाईँले सरकारी कर्मचारीबाट कसरी काम लिन सक्नुहुन्छ? अहिले त यिनीहरू त अन्डर पेड छन् नि त। अहिलेको उनीहरूको तलबको स्केलले एउटा सेक्सन अफिसरले आफ्नो परिवार पालेर दुईवटा कोठा लिएर छोराछोरीलाई पढाउन सक्दैन। त्यसैले त भ्रष्टाचार हुन्छ नि सरकारी जागिरमा। त्यो त पेन्सन र अनुदानै हो नि त। त्यो पनि नदिने हो भने अब को जाने भयो त? त्यसको मतलब अब उनीहरूले आफ्ना कार्यकर्तालाई को चाहिँ भर्ती केन्द्र चाहिँ हाम्रो ब्युरोक्रेसी बनाउँदैछन्। त्यो पनि एउटा डरलाग्दो कुरा हो।
अब यो श्याम दाइ, अब हामी अलिकति यो इन्टरनेसनलतिर जाउँ। अब ब्रिक्सको सम्मेलन हुँदैछ, त्यसमा सम्पूर्ण भाग लिनलाई भारतका प्रधानमन्त्री मोदी लगायत जानुभयो। तर रमाइलो इन्ट्रेस्टिङ कुरा के छ भने मैले बुझेअनुसार 12 वर्ष पछाडि यो ब्रिक्सको सम्मेलनमा रसियन प्रेसिडेन्ट भ्लादिमिर पुतिन पनि नजाने अनि चाइनिज प्रेसिडेन्ट सी जिनपिङ पनि नजाने भन्ने चाहिँ भयो। अब सी जिनपिङको विषयमा त निकै हल्ला खल्ला छ, गायब हुनुहुन्छ उहाँ चाहिँ 15-20 दिनदेखि पब्लिक सिनमै देखिरहनु भएको छैन भन्ने कुरा इन्टरनेसनल मिडियामा छ। अब यो बिना पुटिनको र बिना चाहिँ यो सी जिनपिङको ब्रिक्स कस्तो होला? अर्को एकातिर अमेरिकन प्रेसिडेन्टले चाहिँ तपाईँको चिन्ता व्यक्त गरेछ, किन ब्रिक्स करेन्सी निकाल्ने, डलरलाई चाहिँ डिडलराइज गर्ने भन्ने चाहिँ कुराकानी आइरहेछ। यसलाई हामीले कसरी लिने?
यसले एउटा चिज चाहिँ के देखाउँछ झाजी भने अहिलेको त्यहाँ 10वटा देशको सहभागिता छ त्यहाँ। त्यहाँ सबैभन्दा टलेस्ट लिडर भनेको अब मोदी हो। त्यहाँ मोदीले डोमिनेट गर्ने भयो। हेर्नुहोस्, जहाँसम्म सीको कुरा छ, युट्युबमा त छ्यापछ्याप्ती छ, इन्डियन युट्युबमा त। आज CNN news 18 भन्ने एउटा इङ्ग्लिस च्यानल छ, भारतीयहरूको टिभी, नेसनल टिभी हो। त्यसले के कमेन्ट गरेको छ भनेदेखि हामीले जुन चिज हाम्रो समाचारमा भनेको थियो त्यसैलाई पुष्टि गरेको छ। त्यहाँ सी नजानु भनेको मतलब कम देखा परेको छ, के भइराखेको छ यो शङ्काको कुरा हो। यो क्षेत्रमा नयाँ किसिमको चाहिँ भू राजनीतिक समीकरण हुँदैछ भन्ने कुरा सिएनएनले गरेको थियो। सिएनएन भनेको अमेरिकन सिएनएन होइन, सिएनएन न्युज 18 भन्ने छ। त्यसले चाहिँ सिएनएनसँग पनि कोलाबोरेसन होला त्यसको, त्यो आफ्नै ठाउँमा छ। यसलाई प्रोमिनेन्सली ब्रेकिङ न्युजमा दिएको छ। हेर्नुहोस्, यसले चाहिँ हामीलाई चाहिँ के असर पर्छ भन्नुहुन्छ भने हामी जुन देशलाई गाली गर्छौँ हाम्रा नेताहरूले, जुन नेतालाई हामी गाली, यहाँका नेताहरूले गाली गर्छन्, त्यो व्यक्ति नै सबैभन्दा पावरफुल भएर आउँदैछ। र त्यहाँ जुन निर्णय हुन्छ त्यसमा पुटिनले त मोदीलाई त 100% समर्थन गरिहाल्छ। त्यहाँ कुनै पनि अलिकता डिस्कम्फर्ट, अलिकता असजिलो चाइनाले महसुस गर्यो त्यो डिसिजनमा भनेदेखि सायद सबै मिलेर जो चाहिँ अहिले त्यहाँ रिप्रेजेन्ट गरेर गएको छ, अगर त्यहाँ चाइनामा चाहिँ पावर स्ट्रगल, सङ्घर्ष, शक्ति सङ्घर्ष भइराखेको छ भनेदेखि उसको कस्तो किसिमको प्रेजेन्टेसन हुन्छ त्यहाँ, त्यो चाहिँ हामीले बारीकी रूपमा हेर्नुपर्छ। उसको स्पिच र मोदी र ब्राजिलको राष्ट्रपतिको स्पिच चाहिँ हामीले माइन्युटली हेर्नुपर्छ। त्यसमा साउथ अफ्रिकाले कसरी रिस्पोन्ड गर्छ, त्यसले हाम्रो भूभागमा, हामी त चाइना र भारतको त बोर्डर कन्ट्री हो, 1100 किलोमिटर छ, यहाँ स्थिरता ल्याउनको लागि मलाई के लाग्छ भने ब्रिक्सपट्टि यहाँ जुन चलखेल भइराखेको छ, भोलि राजाको जन्मदिनको पनि यहाँ चर्चा छ, अहिले साना पार्टीहरूले चाहिँ यो सरकार यो गठबन्धनलाई समर्थन फर्काएको कुरा छ। राष्ट्रपतिसँग चाहिँ तिनजनाको शेरबहादुरजी, ओली के प्रचण्डजी र राष्ट्रपतिको कुरा भएको छ भन्ने कुरा छ अनअफिसियली।
अनअफिसियली।
त्यो चाहिँ त्यो सबै चिजलाई समाप्त गर्ने हो भनेदेखि चाइनाको उथलपुथलले नेपालमा उथलपुथल ल्याउँदैछ, त्यो चाहिँ भारतले डोमिनेट गर्छ।
यो तपाईँले हाम्रो आन्तरिक राजनीतिमा छिमेक चिनको कुराकानी ल्याउनु भयो। उता सी जिनपिङको केही गरी मानिलिउँ, हाइपोथेटिक एउटा अनुमानको आधारमा सी जिनपिङको सत्ता त्यहाँ विस्थापित भयो भने हामी नेपालमा पनि त्यही सिनेरियो देख्छ भन्नु खोज्नुभयो।
होइन, त्यो अलरेडी सुरु भइसकेको छ। किनभने भए पनि नभए पनि यहाँ स्थिरता चाहिएको छ। यो स्थिरता ल्याउने व्यवस्था होइन, यो स्थिरता ल्याउने गठबन्धन होइन भन्ने कुरा त सबै नेताले भनिराखेकै छन् नि। प्रचण्डजी त यो सरकार हुँदैन भनेर उहाँ त लङ्गौटी कसेर लाग्नु भएको छ नि त, साना पार्टीहरूले त छोडिसके नि त। अब कङ्ग्रेसलाई कसैले दिमागमा हालिदियो, शेरबहादुरजी पनि आफूलाई प्राइम मिनिस्टर बनाउनको लागि तपाईँ नेतृत्व चाहिँ आफूले लिनुहोस् भनेर शेखरले त त्यहीँ भनेको छ नि केन्द्रीय कमिटीको मिटिङमा। त्यो भाषण सुन्नुभयो कि सुन्नु भएन? तपाईँ नै हुने हो प्राइम मिनिस्टर, तर यो तोड्नुहोस् भनेर त शेखरले त भने नि त्यहाँ। यो मजाक होइन नि, शेखर त्यसै बोल्ने मान्छे त होइन नि, ऊ पनि भू राजनीति बुझेरै बोल्छ नि त।
स्पष्ट।
यसले के देखाउँदैछ भने यहाँ राजनीति तुफान आउँदैछ, त्यसको पूर्व आभास हो यो।
अब हिसाबले यो हामी मिडल इस्टतिर जाउँ एकपटक। यो इजरायल र हमासको बिचमा फेरि यो सिजफायरको कुराहरू आइरहेछ, पटक पटक युद्ध हुने, पटक पटक ceasefire, what is this? यो पोलिटिक्स के हो यो?
यो कस्तो हो भन्नुहुन्छ भने सिभिलाइज वर्ल्ड र कट्टरपन्थीहरूको लडाइँ हो, एउटा आस्था र सभ्यताको पनि लडाइँ हो। त्यसको असर हामीलाई चाहिँ पनि छ। हामी पनि एउटा ठुलो सिभिलाइजेसन र आस्थाको केन्द्र हो नेपाल। त्यहाँ अति नै भएको छ वास्तवमा। अगर त्यहाँ यो सिज फायरले जुन आम प्यालेस्टिनी गाजावादीहरू जुन गाजावासीहरू जुन मरिराखेको छ त्यो चाहिँ एकदम रोकिनुपर्ने स्थिति हो। भगवान्ले गरोस् कि यिनीहरूको सद्बुद्धिले त्यहाँ चाहिँ अब मिलिट्री प्रेजेन्स नहोस्। अहिले दुई तिनवटा चिजमा त्यहाँ सिरियसली कुरा भइराखेको छ। एउटा के छ भनेदेखि त्यहाँको जति पनि एड डिस्ट्रिब्युसन छ त्यो युएन र रेड क्रसले गर्नुपर्छ भन्नेमा चाहिँ उसले भनेको छ, अरे हमासले होइन, हमास त अतिवादी सङ्गठन हो नि त होइन, उसको भनाइ त्यो छ अरे।
हो हो,
मेरो विचारमा त्यो सही पनि हो। 10 घन्टा त्यहाँ सर्वेलेन्स, आर्मीको सर्वेलेन्स ग्राउन्डमा र एयर ड्रोनको चाहिँ त्यो रोक्नुपर्छ भनेको छ अरे। त्यो 10 घन्टा चाहिँ यो रिलिफ जुन चाहिँ त्यहाँ जुन बाँड्छ, खानेकुरा बाँड्छ या दबाई बाँड्छ, पानी बाँड्छ, त्यसको लागि उनीहरूको हस्तक्षेप नहोस् भनेको छ। मेरो विचारमा यो दुइटै चिज हो। मेरो विचारमा अर्को चिज के छ भने यो 60 डेजको हो है, 10-10 दिनमा चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ रिभ्यू गर्छन् र राम्रो भयो भने यो लङ लास्टिङ हुन्छ भन्ने कुरा छ। र उनीहरू हमासहरू त्यहाँ जुन क्याप्टिभहरू छन्, बन्धक छन्, त्यो रिलिज गर्नलाई उनीहरू तयार भइसके र त्यहाँ जुन मरेका लासहरू पनि दिएको छ त्यो पनि फर्काउन राजी भइसके। भगवान्ले गरोस् हाम्रा एउटा जोशी भाइ छन्, तिनीहरू जिउँदै आउन् र हाम्रो पनि यो शान्तिमा पनि हाम्रो पनि एउटा स्टेक छ त्यो जोशी भाइको, त्यो राम्रो होस्, त्यही कामना गरौँ।
हस्, नमस्कार।
धन्यवाद।